जानकी गाउँपालिकामा हरितालिका तिज मिलन तथा शुभकामना आदानप्रदान कार्यक्रम भएको छ। हरितालिका तिज मिलन तथा शुभकामना आदानप्रदान कार्यक्रमका प्रमुख अतिथि गणेश चौधरीले परिवर्तनको सुरुवात आफैबाट गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कला संस्कृति प्रकृतिमा सम्पन्न रहेकोले पहिचानको जगेर्ना गर्दै महिला पुरुषबीच समानतामा रहेर कार्यहरू गर्दै सकारात्मक कार्यको सुरुवात आफैबाट र घरबाटै गर्न आवश्यक रहेको बताउनुभयो।
नेपालसित के छ भनेर यसो हेर्नुभयो भने तिनवटा कुरा देख्छु मैले, कला, संस्कृति र प्रकृति। यी तिनवटा कुरा नेपालले बचाउन सक्यो भने नेपाल धनी हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर त्यही अनुरूप जानकी गाउँपालिकाले एउटा नारा बनाएको छ, तपाईँहरूले देख्नु भएको छ। त्यसमा एउटा शब्द छ पहिचान। त्यही पहिचान अन्तर्गतको अब कला संस्कृति जोगाउनुपर्छ, जोगिनुपर्छ भन्ने ढङ्गले यो खालको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। म एउटा कुरा मात्रै भन्छु, महिलालाई पीडा छ, त्यो पीडा कसले कम गरिदिने, कसले गर्ने, कहाँबाट भूमिका गर्ने भन्ने कुरा चाहिँ सबैले सोच्न जरुरी छ जस्तो लाग्छ।
विशिष्ट अतिथि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरीले संस्कृतिको जगेर्ना गर्ने गरी तीज पर्व मनाउन आग्रह गर्नुभयो। उहाँले पर्वको नाममा भइरहेको विकृतिलाई अन्त्य गर्दै आफ्ना सन्ततिलाई पर्वप्रति सकारात्मक शिक्षा दिन आवश्यक रहेको बताउनुभयो।
सम्पूर्ण समुदायको एउटा साझा पर्व, संस्कृति, पहिचानको रूपमा रहेको हरितालिका तिज मनाउँदै आएको थियो र यो वर्ष पनि जानकी गाउँपालिकाको आदरणीय जनप्रतिनिधिज्यूहरूको दिशानिर्देश बमोजिम हामीले यो हरितालिका तिजलाई अलिकति फरक ढङ्गले हाम्रो कार्यालयमा कार्यरत रहेको महिला दिदीबहिनीहरू, म्याडमहरूको प्रस्तुति सँगै अलिकति उल्लासमय तरिकाले मनाउने भनेर यो एउटा योजना अनुरूप आजको कार्यक्रम भइरहेको छ।
सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 7 का वडाध्यक्ष कमल महतोले घर समाजमा सबैको जिम्मेवारी महत्त्वपूर्ण रहेकोले सहकार्य सहअस्तित्वमा रहेर काम गर्नुपर्ने बताउनुभयो। कार्यपालिका सदस्य लक्ष्मी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा कमला पराजुलीले स्वागत गर्नुभएको थियो भने कार्यक्रममा कार्यपालिका सदस्य इन्द्रा सोप, पार्वती डंगौरा, राधा भुल, पवित्रा विक, नेकपा एमालेका केशवराज रेग्मी, नागरिक उन्मुक्ति पार्टीका उदय भुल, एकीकृत समाजवादीका रामप्रसाद चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टीका ताराबम, राष्ट्रिय स्वतन्त्र पार्टीका कलावती चौधरी, संघीय समाजवादी पार्टीका दिनेश थारू र राष्ट्रिय जनमोर्चाका गगनबहादुर थापाले मन्तव्य राख्नु भएको थियो। जानकी गाउँपालिकाको आयोजनामा भएको कार्यक्रम सञ्चालन महिला विकास शाखा प्रमुख यमुना विष्टले गर्नुभएको थियो।